नै हो डिएक्सन। जति कुरा गरौँ, जति हामीले चाहिँ कुरा गरौँ, जति हिँडौँ, जति डुलौँ, तर डिएक्सनमा खानै पर्छ। के खान पर्छ? प्रोडक्ट है। त्यो प्रोडक्टले तपाईँ हामीलाई स्वास्थ्य बनाउँछ। 2034 साल भदौ महिनाको 7 गते जन्म भएर सानो तिनैमा चाहिँ दुःख विभिन्न खाले व्यवधान खप्दै, त्यति बेलाको जमानै कस्तो थियो हैन, राम्ररी पढ्न नपाउने, राम्ररी कपडा लगाउन नपाउने, राम्ररी खान नपाउने भनौँ न हैन, त्यस्तो अवस्थादेखि गुज्रिँदै आएर हैन, अनि त्यस पछाडि बाल्यकाल पनि त्यति पढ्न पनि पाइएन र सँगसँगै पढ्ने उमेर सकिएपछि नेपालको वातावरणले तपाईँ हामीलाई चाहिँ साथ दिएन। अनि त्यस पछाडि हामी चाहिँ बाध्यताले हामी चाहिँ परदेश, विदेश अथवा अर्काको काम गर्न पर्छ, यही सोचौँ, गुलामी गर्न पर्छ हैन, मजदुरी गर्न पर्छ। अनि त्यही सिलसिलामा म पनि मलेसिया पुगेँ। अनि त्यस पछाडि त्यहाँ चाहिँ हैन, जो सही व्यक्तिको साथ लागेको भए राम्रो बन्थ्यो होला, स्वास्थ्य राम्रो बन्थ्यो होला, पैसा पनि कमाइन्थ्यो होला, घर जमिन जग्गा पनि बन्थ्यो होला। तर उल्टो भयो। मसित साथी राम्रै हुनुहुन्थ्यो, चट्टै परेको हुनुहुन्थ्यो हैन, अप्ठ्यारो परेको बेलामा जुरुकै बोकेर उठाएरै पनि लग्नुहुन्थ्यो, राम्रै कुरा हो। तर हामीमा एउटै मात्रै के भयो त भनेपछि कुलत, जो नखाने चिज खाइन्थ्यो र त्यसैको प्रभावले गर्दा बिरामी परे। बिरामी परिसकेपछि अनि त्यस पछाडि बिरामीको अवस्था के छ भन्ने कुरा चाहिँ बिरामी भएपछि मात्र थाहा हुन्छ। अर्कालाई ऐया गर्दाखेरि ओहो के त्यतिकै त गरेको छैन, खेलबाड गरेको छ कि जस्तो फिलिङ्स मान्छेको मनमा हुन्छ। र कतिपयले त भनी भएन ए त्यतिकै गरिरहेछ भन्ने पनि हुन्छ हैन। मलाई मलेसियामा, म पनि मलेसियामा 2009 पुगेको थिएँ हैन। लगभग 4 वर्षको अन्तरालमा मलाई चाहिँ बाँचेर नेपाल फर्किन्छ भनेर कसैले पनि भनेन। अवस्था के आयो भने थुप्रै रोगहरू जो अघि हाम्रो लिलबहादुर सरले भनिसक्नुभयो, 15-17वटा रोग हैन, औषधि खानुपर्ने, केमिकलै केमिकलले शरीर चाहिँ अपच भइसक्यो, औषधि खाँदा पनि 20को 19 नहुने, पानी खाँदा पोइजन बन्ने। अनि त्यो भएपछि लास्ट विकल्प भनेको मेरो अफलाइनले चाहिँ मलाई राम्रो मनले, मजा मनले जो चाहिँ जोड्नु भएको होइन। बाँच्ने हो भने त्यो मैले कहिले पनि बिर्सदैन र त्यो उहाँले भन्नुभयो र त्यही कारणले गर्दा मैले चाहिँ डिएक्सन पनि गर्न सकेँ के। उहाँले चाहिँ भनेको के हो भने बाँच्ने हो भने डिएक्सन गर्नुहोस्, प्रोडक्ट खानुहोस्, तपाईँ बाँच्नुहुन्छ, सक्सेस भएर नेपाल जानुहुन्छ भन्नुभयो मलाई जोड्ने व्यक्तिले, मेरो भाइ पर्नुहुन्थ्यो। तर बाँच्ने होइन भने तपाईँ घरमा त्यो मान्छे मर्दा हुन्छ नि, कात्रो भन्छ हाम्रोतिर, यहाँहरूकोतिर के भन्छ, कात्रो किनेर राख्न लगाउनुहोस्, तपाईँलाई भोलि सजिलो हुन्छ। यो भनिसकेपछि अब के छ त डिएक्सनमा? डिएक्सन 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 भन्छ, साँझ डिएक्सनै भन्छ है, बिहान डिएक्सनै भन्छ, राति डिएक्सनै, ड्युटी गए बेला डिएक्सनै है। के छ त डिएक्सनमा? स्वास्थ्य, समृद्धि, खुसी। अरे बाबा, जो मसित छैन क्या है, स्वास्थ्य जिरो छ, अहिले मर्ने हो, त्यति कति बेला मर्ने हो। समृद्धि भनेको खुसी, साथ सञ्जाल, त्यही 4जना साथीहरू मात्र छ, अरू कोही पनि छैन, सबले लात्ता मात्रै ठोक्छ, सिधा मुखले हेर्दैन। समृद्धि भनेको साथ सञ्जाल, साथीभाइ चिनजाने भनेको त्यही हो, कोही पनि छैन, त्यही 4जना चाहिँ छ, जहाँ ढले पनि तिनीहरूले बोकेर ल्याउँछ, हेर्नुहोस् है। अनि त्यस पछाडि खुसी भनेको पैसा हो, मन खुसी मन हो हैन। अनि त्यो भनेको छैन, न घरमा छ, न पकेटमा छ, न कम्पनीको कमाइ छ। अनि त्यस पछाडि पक्का हो त पक्का हो, हुन्छ त हुन्छ त। जो मसित छैन भने त्यो त्यहाँ पाउँछ भने डिएक्सनमा म लाग्छु त भनेर त्यो पनि झुक्काएर साथीहरूले के है कता कता घुमाउने उसमा, अब म मलेसियामा थुप्रै पहिले पनि घुमेको व्यक्ति, ल मलाई बाटो सिकाएर देखाएर लैजा भनेर चाहिँ लैजानु भयो। र अनि एक्कासी डिएक्सनको अफिसमा खिचा उ गरेर पासपोर्टको फोटोकपी थुतेर झोलाबाट है, अनि त्यस पछाडि जोड दिनुभयो। जोड दिएपछि अनि त्यस पछाडि मेरो त्यही दिनै प्रोडक्ट पनि हालिदिइहाल्नु भयो उहाँले, उधार पुधार यताउता अफिसमा चिनजान गर्नुभएको रहेछ, प्रोडक्ट पनि हालिदिनु भयो। के के? ब्ल्याक कफी जो मेरो चाहिँ टक्सिनहरूलाई आउट गर्ने, गानो गोला, ग्यास्ट्रिक अल्सर, पाइल्स, पत्थरी होइन, एलर्जी जो चाहिँ मसित छैन, मिनरल्स, भिटामिनको पनि काम गर्छ डिएक्सनको कम्पनीको लिन्जी ब्ल्याक कफीले। अनि त्यस पछाडि त्यो खुवाउनु लाग्यो। त्यो पनि के त अर्गानिक, बिल्कुलै कुनै केमिकल नमिसाइयो खुवाउन लगाउनु भयो। अनि त्यस पछाडि आरजिजिएल किनिदिनु भयो, त्यति बेला सस्तो पर्थ्यो मलेसियामा होइन, आरजिजिएल किन्नुभयो। त्यो चाहिँ मेरो बडी ब्यालेन्स र टक्सिनहरूलाई आउट गर्नलाई है। अनि त्यस पछाडि मोरन्जी जुस किनिदिनु भयो, जो कि भिटामिन्स, मिनरल्स र विभिन्न खाले गानो गोला, ग्यास्ट्रिकदेखि लिएर होइन, तपाईँको पाइल्स पत्थरीदेखि लिएर विभिन्न खाले समस्या हुन्छ नि पेटभित्र मान्छेहरूलाई, त्यसका लागि चाहिँ उहाँले मोरन्जी जुस पनि किनिदिनु भयो। अनि त्यस पछाडि स्पाइरुलिना जो मेरो शरीरमा तागत थिएन, जहाँ पायो त्यहीँ ढल्न सकिन्थ्यो, त्यो पनि किनिदिनु भयो है। भनेपछि एउटा टुथपेस्ट फेरि लिनै पर्यो, अनि साबुन लिनै पर्यो, एउटा स्याम्पू लिनै पर्यो, अनि त्यस पछाडि अलिक बास आउने हुन्छ, स्याम्पू लिन के अरे सेन्ट लिनै पर्यो। मलेसियामा कति सेन्ट महँगो छ है। सबै गर्दाखेरि 250-300 को सामान बनेछ, 129 पिबी पुगेछ होइन। अनि त्यस पछाडि त्यो प्रोडक्ट मैले घरमा ल्याएर खाएँ, रुममा ल्याएर खाएँ होइन। बिस्तारै 20को 19, 18, 17 हुँदै गयो। अरू मैले त्यो दिनदेखि गलत काम गरिनँ। त्यो दिनदेखि फर्केर मैले ती साथीहरूसित बसेँ। ती साथीहरूलाई अहिले पनि मेरो कुराकानी हुन्छ, मेरो स्टार एजेन्ट हुनुहुन्छ, तर उहाँहरूले साबुन त किन्नु भएको छैन होइन। साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ होइन 27% गइसक्नु भएको छ, 29% उहाँहरूले जोड्नु भएको छैन है। अनि त्यस पछाडि त्यो वस्तुहरू खाएर चाहिँ म स्वास्थ्य बने। सँगसँगै त्यो खाएँ पहिलो महिना, सँगसँगै एकजना मान्छे पनि यता कता गरेर उहाँले नै उहाँकै कृपाले गर्दा, अफलाइनकै कृपाले गर्दा, ल नि त जोड, तैँले 129 पिबी किनेको छस्, जोड्न त भनेर हाम्रै कम्पनीमा एकजना मान्छे पनि लट्टपट्ट जोड्यौँ होइन। भनेपछि त म त हेडमास्टरै भयो त्यो महिनाको त होइन, 129 पिबी पनि भइहाल्यो। अनि त्यस पछाडि अनि मैले के भनेको थिएँ भने पिबी किन्ने बेलामा बोनस आएन भने तेरो टाउकोमा यही प्रोडक्टले हान्ने हो। मेरो भाइ पर्नुहुन्थ्यो क्या अफलाइन, हेर्नुहोस् है। अनि त्यस पछाडि उहाँले चाहिँ प्रोडक्ट किनेर दिनुभयो। अनि त्यस पछाडि महिनाको ठ्याक्कै 3 तारिक पहिला बोनस हाल्थ्यो मलेसियामा, 2 तारिक या 3 तारिक, 4 तारिक, 5 तारिकसम्म जान्थ्यो। तपाईँको सन्डे अथवा छुट्टीहरूलाई हिसाब गरेर 5 भन्दा बढी जान्थेन। अब अहिले चाहिँ 7, 8, 9तिर पनि हाल्छ कहिले कसो होइन, अहिले प्रायः जसो 6मा 7मा हाल्ने गर्छ डिएक्सन मलेसियाले। अनि त्यस पछाडि ठ्याक्क 11.60 आरएम चाहिँ मेरो बोनस आएछ क्या है। अनि डाउनलाइन पनि अलिकति सामान किन्नु भएको थियो उहाँले, एउटा टुथपेस्ट, साबुन के के किन्नु भएको थियो, नत्र मेरो 129ले त पिबी आएन होइन, 11 रुपियाँ आउँदैन थियो। अनि त्यस पछाडि ए हे पक्का हो त यो यसरी आउँछ त, मेरो एउटै कन्सेप्टमा के भएछ भने ए हे मैले एक्लै गर्दा 11 आरएम आयो भने त 100 जनाले गर्यो भने त 1100 त आइगयो त नै है। अब 1100 आयो भने मैले त कम्पनीको काम किन गर्नु है, मरिमेटेर कम्पनीको 481 हुन्छ है, अब मैले कहाँ गर्नु त। ए अनि अर्को महिना जोडे, अर्को महिना मैले 300-400 पिबी पुर्याइसकेँ है, अर्को महिना 35-37 आइहाल्यो, ए हुने रहेछ। अनि त्यस पछाडि जोड्ने क्रम जारी भयो। रात सुदिन मलेसियामा कालेहरूको डर हुन्छ, कहिले कुटेनन् कि, कसैले सर्ट के अरे सर्टहरू च्यातेर फालिदिएन कि, कसैले चाहिँ पिटेन कि, होइन? बाटोमा पिटाइ खाए पनि रुममा गएर त साथीहरूले मलाई तालीले स्वागत गर्नुभयो, होइन? अनि त्यस पछाडि मैले त्यहाँ समृद्धि बनाउन पाएँ, खाएँ, बिस्तारै स्वास्थ्य बने र अनि त्यस पछाडि साथ सञ्जाल समृद्धि बनाउन बाटो बनाएँ कि समृद्धि सञ्जाल बनाएँ, नेटवर्क फैलाउँदै गएँ है। स्वास्थ्य भनेको खाएर बनिन्छ सर मिस म्याडमहरू, समृद्धि भनेको आफूले बनाउने हो साथ सञ्जाल समृद्धि। तपाईँ कहाँ हुनुहुन्छ, कतिवटा देशमा बस्नुहुन्छ, को कोलाई जोड्न सक्नुहुन्छ, अनि त्यसरी समृद्धि पनि बन्दै गयो, होइन? अनि त्यस पछाडि खुसी भनेको बिस्तारै महिनाको मन्थको 3-4 तारिकमा प्रत्येक दिन आउन थाल्यो। अनि त्यस पछाडि यता शरीर पनि 20 को 19 10 के अरे 17 18 17 16 15 14 13 हुँदै राम्रो बन्दै गयो। अनि त्यस पछाडि यता सात सञ्जाल पनि फुक्दै गयो र डिएक्सनको बोनस पनि जो खुसी छ हाम्रो त्यो पनि बिस्तारै आकार बदलिँदै गयो र बढ्दै गयो। त्यस पछाडिका दिनमा त कम्पनीभन्दा डबलै आउने भयो, त्रिबलै आउने भयो, होइन? सात सञ्जाल राम्रो बनाइयो। विश्वका अहिले मेरो यति बेला 39वटा देशमाथि सात सञ्जाल छ, होइन? र सँगसँगै के हुन्छ त भन्दाखेरि तपाईँको यही तपाईँले खाएको, सेयर गरेको र तपाईँले सात सञ्जाल नेटवर्क बनाएको आधारमा तपाईँलाई खुसी आउँछ। जब पैसा हुन्छ नि, तपाईँको आमा खुसी, तपाईँको श्रीमती खुसी, तपाईँको बाबा खुसी, तपाईँको बजै खुसी, तपाईँको बाजे खुसी, तपाईँको छोरा खुसी, तपाईँको नाति खुसी, सबै खुसी। हेर्नुहोस्, सिम्पली भन्ने हो भने यति बेला हामीमा सबैमा यहाँ मेरो छोरीहरू पनि जोइन हुनु भएको छ, होइन? डिएक्सनमा लागेदेखि सबै चिज चाहिँ खुसीमा पर्यो। त्योभन्दा पहिला त होइन त्यही कुल्ली काम गर्ने, ढुङ्गा माटोको काम गर्ने व्यक्ति नहुँ म, होइन? अनि त्यस पछाडि बिस्तारै यसरी नै साथ सञ्जालमा गएर क्लास दिन सक्ने, बोल्न सक्ने बनियो। डिएक्सनको एउटा सच्चा लिडर भएर निस्कन सफल भइयो है। यही हो डिएक्सन चाहिँ स्वास्थ्य, समृद्धि, खुसी भनेको यही हो। यसैको लागि चाहिँ डिएक्सन गर्ने हो। डिएक्सनमा यही चिज पाइन्छ। तर तपाईँ सकारात्मक हुनु पर्यो, तर तपाईँको सोच परिवर्तन गर्न पर्यो। हिजो हेलो ब्रो भन्ने ठाउँमा हेलो सर भन्न सक्नु पर्यो, होइन? हेलो हेलो सोल्टिना भन्ने ठाउँमा हेलो मिस भन्न पर्यो, होइन? यसरी बदलिँदै जाने हो के, होइन? हिजो हामी चाहिँ होइन के के खान्थ्यौँ त्यो छोडिदिनुहोस्। आजदेखि त तपाईँ 450 रुपियाँको साबुनले नुहाउने व्यक्ति हो नेपाली, 755 रुपियाँको टुथपेस्ट युज गर्ने व्यक्ति हो, 1600को ब्ल्याक कफी पिउने व्यक्ति हो, 1800को मोरन्जी जुस पिउने व्यक्ति हो, होइन? भनेपछि तपाईँ हामी चाहिँ कस्तो हुनु पर्यो त? हो, सो तपाईँ हामीमा चाहिँ चेन्ज हुनु पर्यो है। सो त्यसले गर्दा यो डिएक्सन चाहिँ स्वास्थ्य, समृद्धि र खुसी यही हो पाउने चाहिँ यहाँ। सो धन्यवाद। एउटा सेसन सिद्धिएको छ, अरू सेसनहरू अलि छोटो छ, म यहाँहरूलाई सकभर छोटै गर्नेछु। र विशेष गरी म यहाँ चाहिँ अब यो पुराना मेम्बरहरूलाई चाहिँ मेरो रिएक्टिभ हुन आह्वान चाहिँ मेरो के छ भने, हामीले जे गर्यौँ, जहाँ गयौँ अथवा अफलाइन अथवा हामीले चाहिँ अर्को नेटवर्क अँगालेर विभिन्न खाले हामीले सिस्टम गर्यौँ र हामी आफै चाहिँ पछाडि पऱ्यौँ क्या। कतिपय सरहरूले मलाई भन्नुहुन्छ, हेलो के छ आजभोलि डिएक्सनको साथ सञ्जाल के चलिरहेछ सर, मैले त छोडिदिएँ भन्नुहुन्छ क्या है। त्यो मलाई लाग्छ डिएक्सन उहाँले छोडेको होइन क्या। डिएक्सनमा 12 महिना तपाईँले पिबी नहाल्नुहोस् त, डिएक्सनले तपाईँलाई इन्सपायर बनाइदिन्छ, डिएक्सनले छोडिदिएको हो क्या है। डिएक्सनले छोडिदिन्छ, तपाईँले छोड्नै पर्दैन।
तपाईँले छोड्नुहोस् या गर्नुहोस्, गर्नुभयो तपाईँ खुद रियल हिरो बन्न सक्नुहुन्छ। इक्जाम्पल हामीले चाहिँ हाम्रो सिए मिनाराम खड्कालाई लिन सकिन्छ। रुकुमको रातामाटा जस्तो ठाउँमा, विकट जौ मात्रै उब्जने ठाउँमा जन्म भएर होइन, काठमाडौँमा आएर होटलमा भाँडा माझेर अनि त्यस पछाडि मलेसिया जस्तो ठाउँमा गएर दुःख पाएर डिएक्सन जोडेको व्यक्ति अहिले उहाँकै नाममा पर्सनल कार छ नि, उहाँकै नाममा विभिन्न खाले ब्याङ्कहरूमा इन्भेस्ट पनि होला नि है। अनि त्यस पछाडि मन्थली उहाँ पहिलो पहिलो तारिकमै क्वालिफाई हाल्नुहुन्छ, सिए नै क्वालिफाई हुनुहुन्छ क्या। हेर्नु त, भनेपछि अब उहाँसित के बाँकी रह्यो? संसार उहाँको हातमा भयो क्या। विश्वका लगभग 180-85 देशमै उहाँको साथ छ। यो नेटवर्कको पावर हेर्नुहोस् त, यो नेटवर्कको पावर तपाईँ हामी चाहिँ खासै बिलिभ पनि नगरे जस्तो लाग्छ। सिम्पल जुम्लाबाट अथवा रुकुमबाट अथवा रोल्पाबाट विकट नानी बाबुहरू, सानसानो नानी बाबुहरू आउनुहुन्छ, उहाँहरूले एउटा गाना गाउने कला भयो अथवा कुनै एक्टिङ गर्ने कला भयो भने उहाँहरू 2-4 दिनमै भाइरल हुनुभयो भने उहाँहरूको घरभरि भएर खुसीले है। फेरि यो हामीले देखिरहेछौँ। यो नेटवर्क यसरी बनाउने हो। यहाँ त हामीले कहीँ के गर्यौँ भने समस्या के छ त भन्दाखेरि हामी डिएक्सनको अलरेडी मेम्बर छौँ, अलरेडी हामी सबै कुरा छौँ, लिडर छौँ, तर हामीले चाहिँ अर्को एबिसी कुनै कम्पनीको चाहिँ मेम्बर बनिसक्यौँ। अनि आफू त बिग्रियो बिग्रियो, अनि आफ्नो साथ सञ्जाललाई पनि त्यहीँ डोर्याइदिउँ क्या। समस्या त्यो भयो। डिएक्सन कम्पनी यस्तो बहुराष्ट्रिय कम्पनी हो जसले तपाईँ र तपाईँको साथ सञ्जाल, तपाईँको परिवारलाई चाहिँ स्वास्थ्य, समृद्धि र खुसीको बाटोमा लिन्छ लिन्छ, तर तपाईँले छोड्नु भयो, यो 100% ग्यारेन्टेड हो। तर छोड्नुभयो यसमा ग्यारेन्टेड होइन, तपाईँ एक्सपायर भएर जाने सिस्टम छ है। सो त्यसले गर्दा जति पनि जो डिएक्सन भइसकेका व्यक्तिहरू जहाँबाट जस्तो सुकै अवस्थामा हुनुहुन्छ, फेरि अर्को ठाउँ जोडिने दुष्प्रयास नगर्नुहोस्। फेरि अर्को ठाउँ जोडिन जानुभयो र तपाईँको मेम्बरले तपाईँलाई एक्टिभ बनाइराखेको छ भने तपाईँको अस्ति भर्खरै साउदी अरेबियाबाट कुनै एकजनाको डाउनलाइनमा 21,000को टोलीसहित जोइन हुन आएको छ है। डिएक्सनको यस्तो पावर छ, नगरौँ गलत। जहाँबाट हुन्छ जसरी हुन्छ तपाईँको आइडीलाई एक्टिभ गर्न मिल्छ। इन्डियाबाट एक्टिभ गर्न मिल्छ, इन्डियाबाट आदरणीय हाम्रो लिलबहादुर सर हुनुहुन्छ, उहाँलाई भन्नुहोस्। नेपालमा म छु, तपाईँलाई यहाँ चाहिँ तिनवटा पेपरमा चाहिँ सम्झौता पत्र भरेर मजाले एक्टिभ गराइदिन सकिन्छ है। अनि त्यस पछाडि जुन देशमा हुनुहुन्छ, मलेसिया हो भने त्यहाँ 100 पिबी गऱ्यो भने अलरेडी अटोमेटिक एक्टिभ हुन्छ है। सो त्यसले गर्दा जहाँ कुनै रिस राग इगो नराखेर डिएक्सनमा सबैजनालाई चाहिँ रिएक्टिभ हुन आह्वान गर्नु है। दुईवटा मेरो चाहिँ ऊ भयो। अब डिएक्सनको प्रोडक्ट महँगो भएको भन्ने चाहिँ सबै सर मिस म्याडमहरूको प्रतिक्रियाहरू आउँछ। यसमा मेरो प्रतिक्रिया के छ त? यहाँहरूले चाहिँ यहाँहरूको प्रतिक्रिया के छ, तर मेरो प्रतिक्रियामा चाहिँ के छ त भन्दाखेरि म यहाँहरूलाई सुनाउन जाँदैछु। डिएक्सन यस्तो चिज छ जुन डिएक्सन गर्दा गर्दै खाँदा खाँदै तपाईँले सिस्टम बनाएर खायो भने सबैभन्दा गरिब भनेको एउटा रोडमा गिट्टी कुट्ने व्यक्ति होला होइन, त्यसले पनि खान सक्ने सिस्टम छ। खाइरहनु भएको छ, 1 रुपियाँ छैन क्यान्सर को बिरामीहरूले पनि खाइरहनु भएको छ के है। 1 रुपियाँ छैन होला प्यारालाइसिस भएर ढलेको व्यक्तिहरूलाई पनि खुवाइरहनु भएको छ के, सिस्टम बनाएर। खै त अहिले म नुहाउँछु फ्रीमै नुहाउँछु, दाँत माझ्छु फ्रीमै नुहाउँछु, हिँड्ने डुल्ने फ्रीमै हो, प्रोडक्ट खाने फ्रीमै हो है। म्याडमहरूले प्रोडक्टहरू खानुहुन्छ त्यो फ्रीमै त हो नि होइन। मलाई बोनस आएर त्यही पैसाले मैले किनेर खाने त हो नि।
फेरि किन्दा फेरि पिभी आइहाल्छ, पिभी आयो भने फेरि बोनस आइहाल्छ। हेर्नु त, भनेपछि तपाईँले किनेको जुन प्रोडक्ट छ त्यो प्रोडक्ट किन्न बित्तिकै तपाईँको सिस्टममा खुसी आउँछ, बोनस आउँछ तपाईँलाई, र सँगसँगै त्यो point value PPV personal point value दिन्छ, त्यसले तपाईँलाई चाहिँ स्ट्याटस दिन्छ। जस्तै म अहिले डबल डायमन्ड हो, म इन्टरनेसनल लिडर हो डिएक्सन कम्पनीको। जस्तै हाम्रो लिल सर हुनुहुन्छ, उहाँ पनि इन्टरनेसनल लिडर नै हो है। अब भन्नुहोस्, त्यसपछि डिएक्सन कम्पनीको किनिसक्नुभयो भने पिभी दिन्छ, त्यसले स्ट्याटस दिन्छ र सँगसँगै एसबी दिन्छ, सेभ पोइन्ट भ्यालु। त्यो सेभ पोइन्ट भ्यालुले तपाईँलाई बोनस दिन्छ, खुसी दिन्छ है। अनि त्यस पछाडि अब भन्नुहोस्, योबाट तपाईँले खानुभयो खुवाउनु भयो भने त तपाईँलाई चाहिँ किनेको जति बोनस आयो भने त तपाईँ त बराबरमा गयो नि त है। प्रोडक्ट यहाँ महँगो छँदै छैन हो। फर्स्टचोटि किन्दा तपाईँलाई धेरै पैसा पर्यो, तर तपाईँले किनेर खाइसकेपछि तपाईँ आफै जोइन भएर तपाईँको आफ्नै व्यक्तिगत पर्सनल पोइन्ट भ्यालु हाल्नुभयो भने त त्यहाँ खुसी आयो तपाईँलाई। अनि जुन त्यो स्ट्याटस रहेको छ, तपाईँ आज छोडिदिएर 4 वर्षपछि गर्नुहोस्, तपाईँको त्यही स्ट्याटस रहन्छ, तपाईँको छोराले त्यही स्ट्याटस चलाउन पायो, तपाईँको नातिले पनि त्यही स्ट्याटस चलाउन पायो। हेर्नुहोस् त डिएक्सन कम्पनीको सिस्टम, यो सिस्टममा आबद्ध प्रोडक्ट हो। यो त अझ धेरै महँगो भए पनि यहाँ भन्नुपर्ने केही छैन। म 2019 जनवरीमा, जनवरी 13 तारिक नेपाल आइपुगेको हुँ। त्यति बेला चामलको कट्ठा, हामी चाहिँ सिम्पल चामल खान्छौँ है, 1000 अथवा 980 सम्म दिनुहुन्थ्यो, 950मै सकभर मेरो साथी हुनुहुन्छ, उहाँले चाहिँ मलाई 950मै चामलको कट्ठा दिनुहुन्थ्यो 25 केजीको है। अब अहिले कति भयो त? 19, 20, 21, 22, 23, 24, 5 वर्ष भयो है। 5 वर्षमा अहिले चाहिँ अस्ति भर्खर किनेको छु, त्यहाँ बिल छ 1880 रुपियाँ हालेको छु के, 5 वर्षमै डबल भएछु। डिएक्सन कम्पनीको लिन्जी ब्ल्याक कफी 530 रुपियाँ चाहिँ आजभन्दा कहिले, आजभन्दा 10 वर्ष पहिले नेपालमा मूल्य त्यही थियो सायद, मलाई लाग्छ 5-7 वर्ष पहिला। डिएक्सन लिन्जी ब्ल्याक कफी चाहिँ 970 थियो, अनि त्यस पछाडि 1070 बन्यो, अनि त्यस पछाडि अहिले चाहिँ यो परिणाममा आयो सिस्टम पिभी आएपछि है। भन्नुहोस् अब महँगो कुन के भयो त? सुन्नु, अब तपाईँ नुन तेल दालको हिसाब किताब गर्नुहोस् त, कहाँबाट कहाँ पुगिसक्यो। हामी मात्रै के छ भन्दाखेरि डिएक्सनको मात्रै हिसाब गर्छौँ कि जसले तपाईँलाई र मलाई बनाउँछ, तपाईँको परिवारलाई बनाउँछ नि, त्यो चिजलाई हामीले हेरिरहेको हुन्छौँ कि भ्यालु चिन्दैनौँ। जस्तै अहिले मैले भ्यालु चिने डिएक्सनको र म अहिले डबल डायमन्ड बने होइन, अब चाहिँ पैसा कहाँ खर्च गर्ने के गर्ने सबै कुराहरू चाहिँ मैले याद पुर्याउन लागेँ। नत्र भने त ऊ पहिलाका दिनमा जुन 13 जुलाई भन्दा 17 जुलाई 2013 भन्दा अगाडि त 500 भए पनि एकै ठाउँ फालिन्थ्यो, 1000 भए पनि एकै ठाउँ फालिन्थ्यो, 10,000 पनि एकै ठाउँ फालिन्थ्यो नि त होइन, किनभने भ्यालु थाहा थिएन। अहिले त भ्यालु थाहा छ, डिएक्सनको साबुनलाई यसरी किन्न पर्छ, यति मैले यहाँ खर्च गर्नुपर्छ, यति बचत गर्नुपर्छ भन्ने सबै कुरा थाहा छ, थाहा नभएर। सो यहाँहरूलाई चाहिँ यो प्रोडक्ट महँगो भयो भन्दा यहाँहरूले दुविधा नमान्नुहोस्, दुई मत छैन। यो प्रोडक्ट तपाईँ रेगुलर गर्दै जानुभयो, गराउँदै जानुभयो भने यो तपाईँको 2-4 महिनामै तपाईँलाई फेरि हुन्छ। तर गर्नु भएन, बस्नु मात्रै भयो भने तपाईँ जहीँको तहीँ केही गर्न सक्नुहुन्न, सकिँदैन गर्न है। सो त्यसले गर्दा यहाँ चाहिँ गर्ने हो, यसको सिस्टम भनेको बढाउने हो के साथ सञ्जाल नेटवर्क बिछ्याउने। तर हामी त के गर्छौँ भने डिएक्सनको मेम्बर हुन्छौँ, डिएक्सनको डायमन्ड हुन्छौँ, डिएक्सनको नामै लिँदैनौँ। अनि त्यस पछाडि हामी चाहिँ अर्कै अर्कै कसले पैसा खाइदियो, कसले कुन नेताले के गर्यो कति होइन, त्यतातिर लागिरहेको हुन्छौँ। हामी बिग्रिएको भनेको अर्काको कुरा काट्दा काट्दै हो बिग्रिएको भनेको। हामी चाहिँ आफ्नो काम जो आफ्नो सिस्टम, तपाईँ मेरो त डबल डायमन्ड डिएक्सनको इन्टरनेसनल लिडर भइसकेपछि त मेरो एउटा धर्म हो नि त होइन, डिएक्सनको लिडर भइसकेपछि अब मैले के के गर्ने के के नगर्ने कुराहरू त मैले जान्न पर्यो नि त। अनि जस्तै अलिकति म आउट पर्सेन्ट जोडेँ, हिजो हाम्रो चाहिँ होइन 2045-46 देखि चाहिँ बहुदल आइसकेपछि नेपालमा सबैजना लिडरहरू होइन भनौँ न नेताजीहरूले चाहिँ सही तरिकाले काम गरेको भए अहिले देखिँदैन थियो नि त। त्यही भएर हाम्रो रवि पुलामी सर यदि यहाँ हुनुहुन्छ भने नआत्तिनुहोस्, सबैका दिन आउँछन्, देखिन्छ कसले के गरेको छ देखिन्छ। यो मैले लिलबारू सरलाई भने, लिलबारू सरलाई मैले ठगेर ढाँटेर झुट बोलेर केही हुनेवाला छैन, मेरो आफै देखिन्छ क्या, देखिन्छ। मैले आज जति झुट बोलेर यहाँ जति मेम्बरलाई एक्टिभ बनाएँ त्यो त मलाई देख्नुहुन्छ नि त भोलि उहाँहरूले है। झुट बोल्यो एक महिना हो, झुट बोले कौवा काटे, सकियो। त्यसले गर्दा तपाईँ हामी चाहिँ यो सन्दर्भमा चाहिँ यो अर्काको कुरामा नलागेर होइन, कसले के भन्छ तर आफ्नो सिस्टम गर्नुहोस्। तपाईँ खानुहोस्, स्वास्थ्य बन्नुहुन्छ, यो 100% हो। साथ सञ्जाल बनाउनुहोस्, तपाईँको समृद्धि बन्छ, यो 100% हो। र खुसी यही साथ सञ्जाल र त्यही खाएको प्रोडक्टले तपाईँलाई खुसी दिन्छ, यो 100% हो। लेखेर दिन तयार छु, झुट बोलेको होइन। मैले अहिलेसम्म तपाईँ कसको मेम्बर हो भनेर सोधेको छैन। जसले कुनै शब्द सोध्नुहुन्छ भने मेरो हेरेँ भने म नेटवर्कमा हुनु पर्यो, अनलाइनमा हुनु पर्यो, 5 मिनटमा मेरो रिप्लाई आउँछ। अब म मेरो डाटा खुल्लै छ, म मोबाइलको नजिकमा छैन भनेपछि अब त्यो 1-2 घन्टा टाढा फरक पर्ला होइन, रिप्ले 5 मिनटमै गर्न पर्छ। त्यो नै सच्चा लिडर हो है। कतिपय सर मिस म्याडमहरू अनलाइनमै भयो भने फोन उठाउनुहुन्न, पता नै होइन, किन भन्दाखेरि यो एउटा हाम्रो समस्या हो। यसले गर्दा भोलि जस्तै हाम्रो लिलबहादुर सर हुनुहुन्छ, राजेन्द्र सर हुनुहुन्छ, हाम्रो धन सर हुनुहुन्छ, सावित्री अस्ती म्याम हुनुहुन्छ, अरू थुप्रै हाम्रो अघि सिन्जाली सर हुनुहुन्थ्यो, उहाँले कुरा गर्दै हुनुहुन्थ्यो, उहाँहरू जस्तो सर मिस म्याडमहरू एक्टिभ भएर आउनुभएको सर मिस म्याडमहरूलाई घाटा हुन जान्छ। हामीले चाहिँ सुचारू चाहिँ लैजानुपर्छ होइन। यो प्रोडक्ट महँगो सम्बन्धी यहाँ चाहिँ कुरै नगरौँ, प्रोडक्ट फ्रीमा हो तपाईँलाई, तर गर्न पर्यो तपाईँले। डिएक्सन आजको आवश्यकता, डिएक्सन किनभने डिएक्सन आजको आवश्यकता के छ भने यति बेला विश्व आर्थिक मन्दी छ र तपाईँ हामी तिन चाहिँ कति दिन अर्काको भरमा बाँच्ने। हिजोका दिनमा तपाईँ हामीलाई काम गरेर खानालाई कुनै समस्या थिएन, गाउँघरमा तपाईँको होइन कसैको घडेरी खन्नेदेखि कसैको टोयलेट बनाउनेदेखि होइन विभिन्न खाले कामहरू थुप्रो पाइन्थ्यो। त्यहाँ केही नभए पनि मान्छेलाई बसी खानुभन्दा केही गरेर खाने बाटाहरू थिए, तर अहिले त्यो छैन। अहिले त एउटा जेसिबी आउँछ, आधी घन्टामा टोयलेटको खड्डा भइहाल्छ, एउटा घडेरी खार्न पर्यो भने 2 घन्टामा क्लियर बनाइदिइहाल्छ, पैसा उसलाई गइहाल्यो, हामी जस्ताको तस्तै हेरेको हेऱ्यो, काम छैन। हेर्नुहोस् होइन। अब भन्नुहोस् बाहिर जाउँ, विश्व बजारमा हामी नेपाली दाजुभाइदेखि लिएर थुप्रै देशका दाजुभाइहरू हिँड्न लागेको 40 वर्ष प्लस भइसक्यो, सबै बनिसक्यो क्या। कतार हेर्नुहोस्, इक्जाम्पल सजिलो कुरा, कतार हामीले देख्ने बेला देशै माटो मात्रै थियो क्या, बालुवा मात्रै भन्नुहोस् न, मरुभूमि। अहिले हेर्नुहोस् त घरै घर भइसक्यो। अब त्यो मात्रै के अरे एउटा झाडु पुछा लाउनेलाई क्लिनरको काम, अनि त्यो कहीँ टुटफुट भएको प्लम्बरको काम, अरू पेन्टिङ उन्टिङ डेन्टिङ, योभन्दा अर्को काम छैन क्या। त्यो जति पनि बनायो त्यो सबै हाम्रो नेपाली दाजुभाइको पनि हात छ। अब ठाउँ पनि छैन क्या। इन्ट्रेस्ट कुरा बताउँदैछु म तपाईँलाई। हाम्रो कम्पनीमा होल्डिङ चल्थ्यो के, होल्डिङ फलामहरूलाई जोड्ने के होल्डिङ चल्थ्यो। अनि मान्छेहरू चाहिँ कहिले बाङ्गो टेरो गर्ने भए होइन। एउटा रोबोट ल्यायो हेर्नुहोस्, 50 जनाले गर्ने काम तपाईँको 8 घन्टामा फिनिस, एउटा रोबोट। अब भन्नुहोस् अरू गर्ने के? सो त्यसले गर्दा अब त्यसले गर्दा यहाँ के हुने भयो त भन्दाखेरि, त्यहाँ के हुने भयो त भन्दाखेरि तपाईँ हाम्रो चाहिँ जागिर लुटियो, तपाईँले काम गर्ने ठाउँ लुटियो, तपाईँले हामीले काम गर्ने ठाउँ लुटियो। अब तपाईँ हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अब यी सबै चिजलाई मध्यनजर गरेर अब हामी तपाईँ हाम्रो यो त एउटा के छ भन्दाखेरि डिएक्सन त एउटा फ्यामिली बिजनेस पनि छ। तपाईँ हामीले घरबाटै सुरु गर्न पर्यो। तपाईँको छोरा हुन्छ, छोरी हुन्छ, ज्वाइँ हुन्छ होइन, बुहारी हुन्छ, उसको आफन्त हुन्छन्, सबैजनाले चाहिँ डिएक्सनको टुथपेस्ट, कफी, सोडा, साबुन होइन, अनि मसाज ओइल, कफीदेखि लिएर एर्सा गुम्बाका कफीहरू सबै यी प्रोडक्टहरूलाई चाहिँ तपाईँ हाम्रै परिवारमा चाहिँ खाना खुवाउन सकियो भने तपाईँ सक्सेस बन्ने हो क्या, म सक्सेस बन्ने हो। यो आजको आवश्यकता भनेको जस्तै हाम्रो यहाँ लिरबहादुर सर हुनुहुन्छ, हाम्रो रवि पुलामी सर हुनुहुन्छ, राजेन्द्र सर हुनुहुन्छ, तर्क सर हुनुहुन्छ। उहाँहरूको आउने दिन कहिले हो मलाई थाहा भएन। आएको 2 महिना पछाडि उहाँले के गर्ने, तपाईँहरूले के गर्ने ल भन्नुहोस्। तपाईँहरूसित एन्सरै छैन। गएर खेत जोतौँला भन्ने सोच्नु भयो होला, त्यो छोडिदिनुहोस्। पानी पर्न छोडिसक्यो, खेत लाग्दैन। अब 9 महिना भयो हाम्रोतिर पानी नपर्यो। 2 महिनामा तपाईँको पकेट खाली भइहाल्छ है। अनि त्यस पछाडि तपाईँको श्रीमतीहरूले राम्रो मान्दैन, कुइनाले हान्न थालिहाल्नुहुन्छ है। अनि मनमुटाव हुन्छ क्या, डिप्रेसनमा मान्छे गइरहेछ नि अहिले। दाङमा देख्नु त मन्टै काटिरहेछ। अनि त्यस पछाडि के भइरहेछ? अब अस्ति एकजनाको मेरो छोरीको घर नजिकै दाङमा चाहिँ आएको 2 महिना भएको रहेछ है, आएको 2 महिना भएको रहेछ विदेशबाट। अनि त्यस पछाडि अब त्यही हो क्या, सबैलाई आर्थिकमा चाहिँ समस्या छ, आर्थिकमा चाहिँ कुराकानी उठ्यो। अनि त्यस पछाडि अब घर खर्च कसरी टार्ने त, अब श्रीमतीको कचकच भयो होइन। अनि त्यस पछाडि उहाँ चाहिँ तरकारी बनाउँदै हुनुहुन्थ्यो अरे, त्यो घटना चाहिँ सायद बाहिर आएन होइन, अब त्यो केस मिल्यो होला त्यहाँ। अनि त्यस पछाडि त्यो चुलोमा टेकाएको कराई हुन्छ नि, अनि त्यसैले हानेर श्रीमती ठाउँको ठाउँै बनाइदिनु भएको छ क्या है। ठुलो समस्या छ क्या, किनभने उहाँसित 2 पैसा भइदिएको भए श्रीमतीले धेरै माया गर्नुहुन्छ क्या उहाँलाई, उहाँलाई कहिल्यै करकर गर्नुहुन्न, यो म लेखेर दिन्छु होइन। मेरै कुरा गरौँ न, लिलबहादुर सर हाँस्दै हुनुहुन्छ, मेरै कुरा गरौँ न होइन। मसित यदि अहिले डिएक्सनबाट पैसा अलिअलि आउँथेन भने सायद यो 5-6 वर्षमा मलाई कहाँ बस्नु दिनुहुन्थ्यो त म्याडमले, घरमा खेदिहाल्नुहुन्थ्यो नि है।
अहिले यो मनोमुन्टाप, यो डिप्रेसन मान्छेहरूमा ए माथि पुगेर छतबाट हाम फाल्छ नि, यो यही हो क्या। किनभने सबै ठाउँ निक्ति हो क्या। अब 10 वर्ष 20 वर्ष विदेशमा बस्यो, 22औं महिना 22 के अरे 10 वर्ष पछाडि 2 महिनामा जिरो, पकेट खाली छ। अब गर्ने के त भन्नुहोस् त? कि त करैले रन्गाउनु पर्यो लिल सर, अब के भनेपछि माथि छतमा गएर माथिल्लो तलामा गएर हाम फाल्न पर्यो, हो कि नै भन्नुहोस् न, सत्य कुरा है। कि त रन्गाउन पर्यो होइन। प्रेसर आजभोलि मान्छेलाई, अब यहाँ मैले आज बिहान एकजना देखाएको थिएँ, लगभग धन्नै 3-4 वर्षको नै, 3मा पढ्छ क्या हो, 7-8 वर्षको केटी मान्छेलाई पत्थरी भयो अरे क्या, अनौठो लाग्यो। हेर्नुहोस् है, अचम्म छ क्या। अब प्रेसर भन्ने हो भने 17-18 वर्षका केटाकेटीहरू ग्रिममा जुत्छन्, किन जुध्या भन्दा त यो, अनि घरबाट बुवा आमाले चाहिँ के गर्ने, मेरो छोरो त यो प्रेसरमा थियो त्यही भएर चाहिँ यो जुध्या हो, यसलाई चाहिँ कसैले केही भन्नुहुन्छ न, लडिहाल्छ गुडिहाल्छ मरिहाल्छ भनेर भन्नुहुन्छ क्या। त्यसले गर्दा यो चाहिँ के छ त भन्दाखेरि आजको आवश्यकतामा यी टोटल हाम्रो हल बडीदेखि बडीलाई मेन्टेन, बडीलाई सही ठाउँमा राख्नको लागि डिएक्सनको प्रोडक्ट आवश्यकता छ। र तपाईँ हामीलाई चाहिँ सही सिस्टममा राख्नको लागि, तपाईँ हामीलाई चाहिँ भोलिका दिनमा चाहिँ बिजी व्यस्तदेखि लिएर साथ सञ्जाल भएको व्यक्ति बनाउनलाई चाहिँ डिएक्सनले मद्दत गर्छ। त्यसकारण आजको आवश्यकता, यति बेलाको आवश्यकता भनेको डिएक्सन। आदरणीय मित्र हाम्रो धनबहादुर गुरुङ सर हुनुहुन्छ, हाम्रो क्युएसएस सावित्री अस्ती म्याम हुनुहुन्छ, यहाँहरू चाहिँ टन्न पैसा भएको व्यक्ति हुनुहुन्छ, यहाँहरूलाई नपुग्दो केही छैन, देश विदेश घुम्नु भएको व्यक्तिहरू पनि हुनुहुन्छ। यहाँहरू अहिले चम्किनु भएको छ क्या, एकदम यस्तो खुसी लाग्छ हेर्नुहोस् है, डटेर लाग्नु भएको छ क्या है। किनभने उहाँहरू घुम्ने ठाउँमा घुमिसक्नुभयो, डुल्ने ठाउँमा डुलिसक्नुभयो, खुसी पनि टन्नै छ होइन। अनि उहाँहरूलाई डिएक्सन किन गर्नु पर्यो होला होइन? आवश्यकतै छैन नि। बरु मैले हो डिएक्सन, म त स्वास्थ्य छैन, पैसा छैन, केही छैन, मैले हो डिएक्सन गर्न पर्ने हो। त गर्यो भने के हुँदो रहेछ भने यहाँहरूलाई मैले फेरि एउटा अनौठो कुरा पनि सुनाइदिन्छु। यति बेला मेरो हातमा जिन्सी नगद यताउता मेरो घर जमिन जाय जेथा 17 जुलाई 2013 सम्ममा मसित जिरो थियो। मसित जे हुनुहुन्थ्यो एउटा श्रीमती, 4 छोरी, 1 छोरा, त्यो बाहेक एउटा यही बसेको घर, सानो घर, त्यो पनि 12 हात र 18 हात भनेको यो लिलबहादुर सरले बुझ्नुहुन्छ होइन, यो पश्चिमतिर हातमा नापिन्छ घडेरीलाई। पहिला 12 हात र 18 हात बाहेक अरू मसित केही पनि थिएन। त अहिले भनौँ भने यताउता जोडजार, अहिलेको परिवेशमा जोडजार पार्यो भने यसै पनि 2-4 करोडको बन्यो होला के, बन्छ होला। त गरे हुँदो रहेछ नि त। 13देखि भनौँ लगभग समथिङ 12 वर्षमा यति जम्मा हुने रहेछ नि त होइन। यो गरेर भयो के, नगरेको भए हुन्थेन, गलत गरेको भए हुन्थेन, गलत गरेको भए उहिले जिरो। मसितको सँगै साथीहरू ए 4वटा सभासदको बोनस आउँछ मेरो भन्ने 4 भित्ता उफ्रिनुहुन्थ्यो। उहाँहरूको आजभोलि नाम निशाना कहाँ हुनुहुन्छ पत्ता नै, फेसबुक साथी नै हुनुहुन्न उहाँहरू है। तर मैले त्यो गरिनँ, सही तरिकाले हिँड्यो, चलिरहेछ, आफ्नो परिवार धानेकै छु, परिवारलाई खुसी राखिएकै छ, सबै कुराहरू फिट भइरहेछ। सो यो डिएक्सनको के त आजको आवश्यकता हो, यो गर्न सकिन्छ है डिएक्सनबाट। यति बेला हामीले डिएक्सन गर्यौँ भने भोलि लिल सर के अरे हाम्रो रवि सर अनि त्यस पछाडि हाम्रो के अरे राजेन्द्र सर नेपाल आउनुभयो भने धेरै होइन क्या, महिनामा 20-30वटा टुथपेस्ट, 10-15वटा ब्ल्याक कफी, 5-7वटा मसाज ओइल, अनि त्यस पछाडि 10-20वटा साबुन होइन, 1-2 सेट आरजिजिएल बेच्न सक्यो भने भइगयो त नि, सात सञ्जाल त्यसमाथि आइहाल्छ। मेरो अहिले त्यही त भएको छ नि। म यहाँहरूलाई यति हजारको सामान किन्नुहोस् भन्दिनँ, मैले कहिले पनि भनिनँ।
हेर्नुहोस् हैन, गर्नुहोस्। तपाईँले गर्न सक्ने जति, तपाईँले नगर्न सक्ने केही पनि छैन। तपाईँले चाहनुभयो भने यहाँ हामी चाहिँ 14 जना सर मिस म्याडमहरू छौँ, हामी 14 जनाले चाह्यो भने प्लेन चलाउन पनि सक्छौँ क्या। तर हाम्रो आँट अठोट हुनु पर्यो। तर गरेनौँ भने प्लेन चलाउने त के, प्लेनमा चढ्नै सकिँदैन हैन। म एउटा खुद केही नभएको व्यक्तिले मेरो परिवार लगायत म त अब कतिपटक चढे प्लेन हैन, विदेश जाँदा है फेरि हैन, मेरो म्याडमलाई पनि त प्लेनमा उडाइयो नि हैन। सो त्यसले गर्दा यो चाहिँ यति बेलाको आवश्यकता छ, तपाईँ हामीले चाहिँ यसलाई गर्न पर्ने देखिन्छ। यो डिएक्सनको डाइरेक्ट सेलिङको पावर छ। यो डिएक्सनको डाइरेक्ट सेलिङको पावर भनेको यहाँनिर खुदै हामी देख्दैछौँ एसआर धनबहादुर गुरुङ सर अनि सावित्री अस्ती म्याम, हेर्नु त खाएर हट्टाकट्टा हुनु भएको छ, घुम्नु भएको हुन्छ, डुल्नु भएको हुन्छ है, नाच्नु भएको हुन्छ। यही हो के खुसी डिएक्सनको। यो संसारै अर्कै छ के, हेर्नुहोस् यही हो डिएक्सन। यो डिएक्सनको पावर भनेको यही हो। हेर्नु न, मैले अघि पनि भने सिएम मिनाराम खड्का त्यो कुनै त्यो जुम मात्रै उम्रिने ठाउँको है, जुमको सातु खाने ढेँडो खाने ठाउँको व्यक्ति अहिले चाहिँ उहाँले के के गर्न सक्नु भएको छ त्यो तपाईँहरू आफै उ गर्नुहोस्। इन्टरनेसनल हिरो, त्यो पनि सबैभन्दा सानो के अरे उमेरमै, हेर्नुहोस् होइन, आफ्नो निजी पर्सनल कार डिएक्सनबाट देखिरहेछौँ त। डिएक्सन, यो डाइरेक्ट सेलिङ डिएक्सनको पावर यही हो, हेर्नुहोस् होइन। अब चाहिँ सकारात्मक सोचको विकास गरौँ। अब यी सबै कुराहरू भए होइन, यहाँहरूलाई लाग्छ भने हामी 14 जना सर मिस म्याडम छौँ, म लगायत, म बाहेक 13 जना हुनुहुन्छ। मैले यति कुरा गरेँ, तर मैले यही डिएक्सनबाटै सिकेको हुँ, नत्र मेरो यो न बाउ बाजेदेखि लिएर कसैले माइक फुकेको ऊ पनि छैन, टाई बाँधेको रेकर्ड पनि छैन। किनभने मगर जातिहरू कस्तो हुन्छ होइन, यहाँहरूले देख्नु भएको छ नै होइन। ए हाम्रो रोशन गुरुङ सर हाम्रो एसएसडी हुनुहुन्छ मलेसियामा, उहाँले भन्नुहुन्थ्यो कुनामा बसेर दुनामा खाने जात हाम्रो भन्नुहुन्थ्यो के है गुरुङ सरले के है। अब हामी त्यस्तै हो, कुनामा बस्ने दुनामा खाने होइन, एक किसिमको चाहिँ आफ्नै वेशभूषा हुन्छ होइन, कसैले केही भनिहाल्यो भने रनकै कराई उठाएर ठोकिहाल्ने होइन, त्यो व्यक्ति हो नि त हामी त होइन। अर्कालाई गलत पनि नगर्ने, अर्का बाटोमा पनि नलाग्ने, अनि होइन त्यो व्यक्ति हौँ हामी होइन। भनेपछि अब यहाँहरूले सोच्दै हुनुहुन्छ भने यदि चन्द्र सरले यति कुरा कहाँबाट जान्नुभएछ, के जान्नुभएछ, यी कुराहरू थुप्रै कुराहरू निकाल्नुभयो, डिएक्सन सम्बन्धी, आउट नलेज सम्बन्धी सबै कुराहरू चाहिँ कहाँबाट सिक्नुभयो, यो सबै डिएक्सनकै मेरो नलेज हो। जो डिएक्सन मलेसियामा कम्पनीमा काम गर्दै मैले कुनै मिटिङ छुटाएन। मिटिङमा गएपछि आजभोलिका व्यक्तिहरूले भिडियो गर्ने व्यस्त हुन्छन्, लाइभ गर्ने व्यस्त हुन्छन्। मैले कहिल्यै लाइभ गरेन, कहिल्यै फोटो खिचाएन। फोटो खिचाइयो मिटिङ सिद्धिएपछि सबै नोट गर्ने गर्थेँ होइन, लेखेर राख्थेँ, कोठामा आएर अध्ययन गर्थेँ, घर परिवार छर छिमेक अनि आफ्नो साथीभाइहरूलाई सुनाउँथेँ है, त्यो गर्थेँ। र गलत कहिल्यै गरिनँ। गलत गरेको भए अहिले मेरो के अरे सुर्खेती मेम्बर त कति हुनुहुन्छ कति, सबलाई म चाहिँ ए यहाँ आउनुहोस् भन्दै जोडिदिने गर्थेँ है। खाली छ पुरा सारा मार्केट खाली छ, जोड्नुहोस्। अर्काको मेम्बर चाहे एक्सपायर होस् चाहे चाहिँ जुन होस् नजोड्नुहोस्। भोलि त्यो जोडेको व्यक्तिलाई तपाईँले डायमन्ड बनाउनु भयो र उहाँको आइडीलाई एक्टिभ गरेर उहाँको सिस्टममा ल्याउनु भयो भने त्यो आइडी जहाँ पहिला जोइन भएको थियो त्यहीँ जान्छ है। यो कुरा 100% हो। त्यसले गर्दा हामीले चाहिँ यो गलत चाहिँ सोच्नै भएन क्या, गलत चाहिँ सोच्दैन, सही तरिकाले सोचेर गर्नुहोस्। तपाईँको डिएक्सन चल्छ, तपाईँले चलाउने हो, तपाईँको डाउनलाइनले चलाउनुहुन्छ, तपाईँले अफलाइनले पनि सहयोग गर्नुहुन्छ, तर सही बाटोमा हिँड्नुहोस्। गलत बाटोमा हिँड्नुभयो भने सायद कसैले पनि गर्दैन। भन्नुहोस् न, मेरो अफलाइन भनेको माथि 11 लाइन माथि हाम्रो सिए मिनाराम खड्का सर हो मेरो होइन, त्योभन्दा 2 लाइन तलतिर दुई लाइन तलतिर हाम्रो प्रमोद खत्री सर हुनुहुन्छ होइन। त्यो पछाडि बिचका साथीहरू अहिले मलाई जोड्ने साथीहरू कहाँ हुनुहुन्छ थाहा छैन, कन्ट्याक्ट विहीन हुनुहुन्छ है। मैले गरिरहेको छु है, उहाँहरूले गर्नुहोस् नगर्नुहोस् मलाई मतलब भएन है। उहाँहरूले कसैले त मेरो पिबी पनि लगिदिनु भएको छ, मेरो अफलाइनहरूले है, मेरो पिबी पनि लगिदिनु भएको छ, पैसा पनि लगिदिनु भएको छ। के गर्ने, म उहाँ अगाडि रिसले गर्दा डिएक्सन छोड्यो भने त मैलाई घाटा हो होइन। कुनै रिस राग छैन मलाई, महिनावारी आएकै छ होइन, कहिले सम्झेर दिए दिनु होला, नदिए बराबर, मलाई घाटा छैन होइन। म खुसी छु उहाँहरूदेखि, उहाँहरू पनि जहाँ हुनुहुन्छ खुसी हुनुहुन्छ, खुसी हुनु होला। उहाँको परिवार सहितलाई मैले दुवा गर्छु, मलाई डिएक्सनमा जोडिदिनु भयो, जो मर्न लागेको व्यक्तिलाई चाहिँ मान्छे बनाइदिनु भयो एकदम। उहाँहरूलाई चाहिँ जति बेला पनि मैले चाहिँ सम्झिन्छु। सो त्यसले गर्दा यहाँ चाहिँ के छ त भन्दाखेरि तपाईँ हामीले बुझ्नुपर्ने, कहिल्यै पनि सकारात्मक सोच बनाएर सही बाटोमा हिँड्यो भने कहीँ गएर पनि ठक्कर पाइँदैन, यो 100% हो। तपाईँ कहीँ गएर पनि दुःख पाउनुहुन्न। गलत गर्नुभयो भने कहाँनिर के हुन्छ तपाईँलाई थाहा छैन, त्यो मलाई पनि थाहा छैन। सो धन्यवाद, मेरो आजको सेसन यहीँ अन्त भएको घोषणा गर्न चाहन्छु। हाम्रो क्युएसए पूर्णबहादुर मगर सर आउनु भएको रहेछ, यहाँलाई पनि नमस्ते, happy good morning DXN. DXN bomb भनेर थपिनु भएको छ, यहाँलाई पनि नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन। अनि त्यस पछाडि शिखा गिरी आउनु भएको रहेछ, यहाँलाई पनि नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन। अरू सबैजनाको पहिला सायद नाम लिएको जस्तो मलाई लाग्छ। कर्णबहादुर रोका सर हुनुहुन्छ क्युएसए, यहाँलाई पनि नमस्ते, happy good morning DXN. So धन्यवाद। आजको सेसन कस्तो लाग्यो यहाँहरूले चाहिँ मजासित मनन गर्नुहुनेछ। सायद हाम्रो चाहिँ यसको रेकर्ड पनि गरिरहनु भयो होला हाम्रो लिलीबहादुर सरले, सायद फेरि पनि दोबारा यहाँहरूले सुन्न सक्नुहुनेछ। मैले सकभर आफूले जीवनमा भोगेको र पाएको देखेको चिजहरू मात्रै भनेको छु, मैले नभएको कुरा म कहिले पनि सेयरिङ गर्दिनँ। जो कि किताबमा भएको कुरा सेयर गर्छु, सकभर यो नेटवर्कमा आइरहने होइन कुराहरूलाई पनि म सेयर गर्दिनँ होइन, कि किताबमा भएको सेयर गर्छु कि व्यक्तिबाट सुनेको कुराहरूलाई मैले सेयर गर्ने गर्दछु जहीँ तहीँ पनि। सो धन्यवाद, यहाँहरूले चाहिँ यसलाई मनन गर्नुहुनेछ, एक्टिभ हुनुहुनेछ। सो धन्यवाद, गुड मर्निङ डिएक्सन, नमस्ते।